तर वास्तविक रूपमा 53% भन्दा बढी मत खसेन। अनि त्यसमाथि पनि धेरै मतहरू कम्युनिस्ट भन्ने पार्टीहरूलाई, दक्षिणपन्थी पार्टीहरूलाई, संशोधनवादी पार्टीहरूलाई गएको छ। त्यो सबै मिलाउनु भयो भनेदेखि नेपालमा पनि अहिले पनि नेपालमा समाजवाद चाहने नेपाली जनता 70-80% छ। किनभने 53% जनताले त भोटै हालेन। त्यो भोटमा हाम्रो अपिलले कमसेकम 10-15% जनता चाहिँ हाम्रो अपिलले गएन। तर बाँकी जो जनता छ त्यो अहिलेको राज्य प्रणाली, अहिलेको यो व्यवस्था, संसदवादी व्यवस्था र कम्युनिस्टको नाममा विकृतिकरण, भ्रष्टीकरण, सिद्धान्तको चाहिँ सिद्धान्तमाथि बलात् गर्ने काम, राजनीतिमाथि बलात् गर्ने काम जो संसदवादीहरूले गरे, निर्लज्ज तरिकाले, भद्दा तरिकाले, संसारमा कहीँ नभएको नाङ्गो नाच, कुनै अनैतिक प्रकारको, चाहे त्यो केपीको सन्दर्भमा होस्, सरकारमा भएको पार्टी, कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार फुटालेर तीन टुक्रा पार्ने केपी ओली, हार गुहार गर्ने केपी ओली होस् या सत्ता पाएन भनेर सरकारमा भएको पार्टीलाई फुटाएर अलगै गर्ने प्रचण्ड हुन् र त्यसको निम्ति साम्राज्यवादीहरूसँग हार गुहार गर्ने, यी सबैले के गरेका थिए भने आफ्नो धर्मप्रति च्युत भएका थिए उनीहरू।